अब धरानका जनताहरू पानीको प्यासले आहत भएका बेला उहाँले गाग्रो लिएर एउटा सिम्बोलिक रूपमा विरोध गर्न आउनुभयो। त्यो शान्तिपूर्ण आन्दोलन थियो। त्यो शान्तिपूर्ण आन्दोलनमा जनताको समस्या यो कुराको समस्या छ भनेर पानी बोक्ने हाम्रो परम्परागत रूपमा गाग्रो चाहिँ एउटा प्रतीक हो र निर्वाचनमा पनि त गाग्रोको चिन्ह दिएको हुन्छ नि। के भन्दाखेरि त्यो गाउँघरमा सबैसँग परिचित छ र पानीका लागि जनताहरू, धरानका जनताहरू पानीको लागि तडपिरहेका छन्, पानीको अभाव छ त्यहाँ, त्यो स्कार्सिटी पुरा गर्न सरकारको, केन्द्र सरकारले सहयोग गरोस् भन्ने माग राख्नलाई उहाँ चाहिँ त्यो रित्तो गाग्री बोकेर आउनुभयो। त्यसलाई चाहिँ अब उहाँहरूले चाहिँ अब स्टन्ट भन्नुहुन्छ, के भन्नुहुन्छ, रित्तो गाग्रोले चाहिँ साहित्य बन्दैन भन्छन्। अब सिंहदरबार पसेपछि सरकार गिर्न सक्छ, सरकारलाई कुसाइत हुनसक्छ भनेर उहाँहरू पहिल्यै तर्सेको पनि हुनसक्छ, किनभने सरकार त जर्जर अवस्थामा छ, यो जर्जर अवस्थाको सरकार।
भनेपछि अब हर्क साम्पाङको रित्तो गाग्री जब सिंहदरबार प्रवेश गर्न खोज्यो, अब सरकारलाई केही न केही क्षति हुन्छ भन्ने सङ्केत अनुमान गर्न सकियो होइन?
अब एउटा कुरा के छ भने अति गरेपछि क्षति हुन्छ। केपी यादवले अब केही कमेन्टहरू गरे होलान्, अब के मैले पानी हालेर पठाइदिनु तुरुन्तै भन्ने खालको कुरा गरेको भन्ने कुरा तपाईँहरूकै मिडिया मार्फत पनि मैले सुनेको थिएँ। अब त्यो भनेको भने गलत कुरा हो। उहाँलाई तुरुन्तै पानी हालेर पठाउनुहोस् भनेको होइन, तर साधन स्रोतको व्यवस्था गर्नुहोस् र त्यहाँ चाहिँ एउटा बृहत आयोजना दिनुहोस् भन्ने माग लिएर आउनुभएको। उहाँ घैला ल्याउनुको अर्थ त्यो पानी एक घैला पानी माग्न आउनुभएको होइन, त्यो मन्त्रीले त्यो कुरा बुझ्नुपर्ने कुरा हो। अब मन्त्रीजीले त्यो कुरा किन बुझ्नु भएन र त्यस्तो कमेन्ट गर्नुभयो, त्यो उहाँले नै जान्ने कुरा हो। तर हर्क साम्पाङ चाहिँ समग्र त्यो सुनसरीको उत्तरी भेगका मान्छेहरूको प्रतिनिधित्व गरेर त्यहाँ आउनुभएको हो। अब पानीको क्राइसिस छ, त्यसको लागि सरकारले एउटा उचित व्यवस्थापन गरोस्, पानीको लागि सरकारले बजेट एलोकेसन गरोस्, धरानका जनतालाई चाहिँ एउटा पाखाको व्यवहार नगरोस्। अब आफ्नो निर्वाचन क्षेत्रमा ओलीले अब कसरी टावर ठड्याएर अरबौँ अरब रुपियाँ स्वाहा गरेका छन्, प्रपोजलेस भनौँ, अनि धरानका मान्छेले चाहिँ पानी खान नपाउने, अनि दमकमा चाहिँ टावर ठड्याउने, काम बिनाका टावर ठड्याएर बजेट स्वाहा पार्ने काम भइरहेछ। यस्तो प्रवृत्तिले गर्दा नै अब तपाईँको देश अधोगतिमा गइरहेको छ। अब त्यसको विरोधमै उहाँ त्यसरी नै आउनुभएको हो र उहाँको मागलाई यथाशीघ्र सरकारले सम्बोधन गरेर धराने जनताको भावनालाई साथ दियोस्, त्यसैमा नै सरकारको कल्याण हुन्छ।
हजुर, जस्तै अहिले खानेपानी मन्त्रीको कुरा आइरहँदाखेरि र उहाँको टिका टिप्पणीलाई हामीले यहाँ बहसको विषय बनाइरहँदाखेरि अब जो अहिले वर्तमान खानेपानी मन्त्री प्रदीप यादवजी जो हुनुहुन्छ, उहाँकै पार्टी अध्यक्ष अशोक कुमार राईको निर्वाचन क्षेत्र पनि हो त्यो, होइन? उहाँकै पार्टी अध्यक्षको निर्वाचन क्षेत्र भएको कारणले त्यहीँको प्रतिनिधि सभा सांसद भएको कारणले पनि त्यो त उहाँको पार्टी अध्यक्षको काम र कर्तव्य हो नि धरानको जनतालाई पानी खुवाउने त।
काम र कर्तव्य हो, तर के छ भनेदेखि अशोक राईजी अब पहिला एमालेको राम्रै नेता हुनुहुन्थ्यो, उपाध्यक्षसम्म हुनुभएको थियो। अब कुनै बेला उहाँलाई राष्ट्रपतिको बारेमा पनि सम्भावना भएको व्यक्ति भनेर पनि भनिरहेको थिए। अब एउटा तपाईँको राई समुदायबाट अग्रपङ्क्तिमा आइसकेका व्यक्ति हुन्, तर पछि जब उहाँले एमाले छोडेपछि अब एमाले त उहाँलाई त जति अप्ठ्यारो पर्छ त्यो सकेसम्म गर्छ। अब मन्त्री पनि अब त्यो आफ्नो पद जोगाउनलाई प्रधानमन्त्रीकै इच्छा अनुरूपकै वक्तव्य दिएको होला, त्यसले गर्दा त्यो त्यति कोअपरेटिभ भएर मन्त्री आउन सकेका छैनन्। तर उहाँले के बुझ्नुपर्छ भने त्यो देशको जुनसुकै भूभागको जनतालाई पनि पानी खुवाउने दायित्व त्यो मन्त्रालयको हो र स्वच्छ पानीको, शुद्ध पानीको, अब तपाईँको पिउने योग्य पानीको व्यवस्था चाहिँ सरकारले गर्नुपर्छ। हर्क साम्पाङले यो कुरा लिएर आउनुपर्ने नै होइन, जनप्रतिनिधिले पानी देऊ भनेर आउनुपर्ने अवस्थै होइन, किनभने 75 77 जिल्लाका नागरिकलाई, सम्पूर्ण देशवासीलाई चाहिँ पानी, स्वच्छ पानी खुवाउँछु भनेर सरकारले बारम्बार प्रतिबद्धता जाहेर गरिरहेछ। त्यो उनीहरू नागरिकको हक हो, संविधानले पनि त्यो कुरालाई प्रत्याभूत गरेको चिज छ, स्वच्छ पिउने पानी त पाउनुपर्ने कुरा। अब त्यस्तो कुरामा अब धेरै बहस गर्नुको अर्थ छैन। सरकारले यथाशीघ्र त्यो बजेट एलोकेसन गरेर धरानका जनतालाई पानी उपलब्ध गराउनुपर्छ।
खुवाउनुपर्छ। हजुर नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार प्रदीप साई र विशेष गरी उहाँ धेरै कुरामा जानकार पनि हुनुहुन्छ। प्रदीप सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो समय जसरी मेयर हर्क साम्पाङ थोत्रे गाग्री लिएर सिंहदरबार पसे र त्यसलाई चाहिँ महेश बस्नेत र पूर्व कानुन मन्त्री शेरबहादुर तामाङले चाहिँ नाटक नौटङ्की भनेछन् होइन? यसलाई कसरी लिनुभएको छ, कसरी बुझ्नुभएको छ? जसरी पूर्व कानुन मन्त्री शेरबहादुर तामाङ र पूर्व मन्त्री महेश बस्नेतको यो टिप्पणी, यो भनाइलाई, यो आलोचनालाई चाहिँ?
दुई पूर्व एमालेका अब सेकेन्ड ग्रेडका या थर्ड ग्रेडका नेताहरू हुन् उहाँहरू र दुईजना पूर्व मन्त्रीहरूले जुन हर्क साम्पाङको बारेमा एउटा कमेन्ट गर्नुभयो, त्यो चाहिँ उहाँहरूको एउटा बचकनापन हो। त्यो कमेन्ट उहाँहरूको सान्दर्भिक छैन, त्यसमा ऱ्यासनालिटी केही पनि छैन। अब धरानका जनताहरू पानीको प्यासले आहत भएका बेला उहाँले गाग्रो लिएर एउटा सिम्बोलिक रूपमा विरोध गर्न आउनुभयो।
त्यो शान्तिपूर्ण आन्दोलन थियो। त्यो शान्तिपूर्ण आन्दोलनमा जनताको समस्या यो कुराको समस्या छ भनेर पानी बोक्ने हाम्रो परम्परागत रूपमा गाग्रो चाहिँ एउटा प्रतीक हो र निर्वाचनमा पनि त गाग्रोको चिन्ह दिएको हुन्छ नि। के भन्दाखेरि त्यो गाउँघरमा सबैसँग परिचित छ र पानीका लागि जनताहरू, धरानका जनताहरू पानीको लागि तडपिरहेका छन्, पानीको अभाव छ त्यहाँ, त्यो स्कार्सिटी पुरा गर्न सरकारको केन्द्र सरकारले सहयोग गरोस् भन्ने माग राख्नलाई उहाँ चाहिँ त्यो रित्तो गाग्री बोकेर आउनुभयो। त्यसलाई चाहिँ अब उहाँहरूले चाहिँ अब स्टन्ट भन्नुहुन्छ के भन्नुहुन्छ, त्यो भनाइमा कुनै अर्थ छैन, कुनै त्यसमा उहाँहरूको भनाइले ग्राभिटी बोक्न सक्दैन। र हर्कले जो प्रतीकात्मक रूपमा गाग्रो ल्याउनु भएको, त्यो गाग्रो कसैलाई देखाउन गाग्रो चिन्दैनन् भनेर ल्याएको होइन, प्रतीकात्मक रूपमा धरानको प्रतिनिधित्व गरेर आउँदा अब उहाँ एकजना व्यक्ति आउनुभएको होइन, सम्पूर्ण नगर आएको हो। किनभने सम्पूर्ण नगरले चुनेर उहाँलाई त्यहाँको जनप्रतिनिधि बनाएको छ, प्रमुख अब जनप्रतिनिधि बनाएको छ। अब मेयर भनेको प्रमुख जनप्रतिनिधि हो, अरू भनेका चाहिँ सहायक जनप्रतिनिधि जस्तो हो।
जस्तै सर नि अब त्यहाँनिर
अनि उहाँको गाग्रोलाई त्यसरी नेगेटिभ व्याख्या गर्नु अर्थ छैन।
जसरी हर्क साम्पाङले गाग्री बोकेर आउँदाखेरि उहाँले टिका टिप्पणी गर्नुभयो, उहाँसँग न कुनै सरकारको विषय हो न त के हो होइन, अब न शेरबहादुर तामाङसँग सरकारको विषय हो यो, न त महेश बस्नेतसँग। के उहाँहरूले आफ्नो पार्टीको सरकार भएकै हैसियतले विरोध गरेको हो? हर्क साम्पाङले त शेरबहादुर तामाङ यस्तो, महेश बस्नेत यस्तो भनेर कहीँ भनिएको थिएन, तर उहाँलाई के आवश्यकता आइलाग्यो त यति धेरै हर्क साम्पाङमाथि जाइलाग्नु चाहिँ?
अब हेर्नुहोस्, अब जेन्टलम्यान पोलिटिक्स हुन्छ नि, जेन्टल पोलिटिक्स गर्नेहरू, अब सौम्य राजनीति गर्नेहरूले अर्काको टिका टिप्पणी गर्दैन जबसम्म आफूसँग सरोकार राख्दैन। अब उहाँहरू एकजना भक्तपुरबाट राजनीति गर्नुहुन्छ, एकजना सिन्धुपाल्चोकबाट राजनीति गर्नुहुन्छ। अब उहाँहरूको क्षेत्रसँग सरोकार नभएको विषयमा केन्द्र सरकारसँग आफ्ना मागहरू माग्न आउँदाखेरि उहाँहरूले नेगेटिभ कमेन्ट गर्नुपर्ने कारण थिएन। उहाँहरूलाई कसैले त्यसबारेमा प्रतिक्रिया लिन गएको जस्तो पनि मलाई लागेन। त्यो बेला उहाँहरूले अब महेश बस्नेतजी त यस्ता चाहिँदा नचाहिँदा कुरामा कमेन्ट लेखिरहनुहुन्छ, उहाँको त खासै कुरा गर्न चाहन्न म, विवादितै हुनुहुन्छ उहाँ। तर
होइन, उहाँ आफू कतिको क्लिन छविको हो भन्ने पनि देखाउँछ। जस्तै सर जोडिहालेँ,
अर्को शेरबहादुर तामाङजी चाहिँ यस्तो कमेन्ट गर्ने खालको हुनुहुन्न थियो। यस मानेमा शेरबहादुर तामाङजीले किन त्यो कमेन्ट गर्नुभयो, त्यो आफैमा एउटा चाहिँ
होइन उहाँ त पूर्व कानुन मन्त्री पनि,
शेरबहादुर तामाङजीले जुन कमेन्ट गर्नुभयो त्यसलाई त्यो चाहिँ अलिकति उदेक लाग्दो लागिरहेछ मलाई।
अनि उहाँले एयरपोर्ट त बन्नुपर्छ धरानमा भनेर समर्थन गर्नुभएको छ, किनभने विराटनगरमा हुस्सु कुहिरो लाग्ने, अस्ति धरानको मेरो हर्कसम्म जाँदा पनि त्यतिकै दुःख पाउनु हो। यो हिसाबले पनि अब तपाईँको धरानमा एयरपोर्ट बनाइदिएको हो भने यति दुःख पाउँदैन थियो अरू जनताले भन्ने तर्क रह्यो। तर जुन खानेपानीको सवालमा चाहिँ उहाँको पनि नेगेटिभ कमेन्ट आयो।
होइन, खानेपानीको समस्या पर्दाखेरि गाग्रै बोकेर प्रदर्शन गर्ने हो। खानेपानी बोक्ने अब पुरानो जमानाको पहिला चाहिँ भनौँ न, अहिले त अब टेपबाट घर घरमा धारा आउँछ अनि पानी राख्ने विभिन्न खालका अरू कन्टेनरहरू पनि बनाइएको छ। तर पहिलाको जमानामा पानीको राख्ने मुख्य जुन वस्तु थियो त्यो भनेको तपाईँको गाग्रो नै हो। त्यो गाग्रैमा पानी राख्ने चलन हो। सबै नेपालीले गाग्रै प्रयोग गर्ने हो।
हो हो।
नेपालीले मात्रै होइन, यो रिजनमै भनौँ न भारत, बङ्गलादेश, पाकिस्तान सबैतिर गाग्रैको प्रयोग गर्ने हो। अनि प्रतीकात्मक रूपमा गाग्रोको डान्स गर्छन् नि राजस्थानतिर, हेर्नु होला नि गाग्रोमा, किनभने पानीको दुःख छ, मरुभूमि छ, अनि त्यहाँ पानीको गाग्रो बोकेर अनि त्यहाँ डान्स गर्छन्।
सिम्बोलिक
त्यो एउटा सिम्बोलिक रूपमा गरेको। अब काहीँ अब हलोको गरिन्छ, कहिले तपाईँको जुट बोकेर गरिएको छ, कहिले किसानले धानको बाला बोकेर तपाईँको प्रदर्शन गर्छन्। आफ्नो समस्या
सडकमा धान रोपिन्छ
जे छ आफ्नो समस्या, त्यो समस्यालाई उजागर गर्न, सबैको ध्यान आकर्षण गराउनलाई त्यो गरेको हो।
प्रतीकात्मक रूपमा।
त्यस मानेमा हर्क साम्पाङले गाग्रो बोकेर आएको एकदम उचित थियो। अब त्यो गाग्रो लान दिँदा पनि हुन्थ्यो, तर अब उहाँहरूले अब लानु भएन। त्यो रित्तो गाग्रोले चाहिँ साहित्य बन्दैन भन्छन्। अब सिंहदरबार पसेपछि सरकार गिर्न सक्छ, सरकारलाई कुसाइत हुनसक्छ भनेर उहाँहरू पहिल्यै तर्सेको पनि हुनसक्छ, किनभने सरकार त जर्जर अवस्थामा छ, यो जर्जर अवस्थाको सरकार।
भनेपछि अब हर्क साम्पाङको रित्तो गाग्री जब सिंहदरबार प्रवेश गर्न खोज्यो, अब सरकारलाई केही न केही क्षति हुन्छ भन्ने सङ्केत अनुमान गर्न सकियो होइन?
अब एउटा कुरा के छ भने अति गरेपछि क्षति हुन्छ। हेर्नुहोस्, यहाँ म भन्दैछु, अब प्रत्येक कुरामा सरकारले अहिले अति गरिरहेको छ। अब लोकतान्त्रिक सरकारले गर्ने कामभन्दा बाहिर गरिरहेछ। प्रत्येक ठाउँ ठाउँमा जनदमनमा अहिले सरकार ओर्लेको छ। अब जनताले आफ्ना स्थानीय कुरा समुदायले आफ्नो समूहको कुराहरू राख्दाखेरि त्यहाँ सरकारले बर्बरतापूर्वक अब अश्रु ग्यास र गोलीको प्रयोग गरिरहेको छ, जनता हताहत पारिरहेको छ। अनि यो भएपछि त तपाईँको अति भएपछि त क्षति त हुन्छ नि।
क्षति हुन्छ। जस्तै यसमा खानेपानी मन्त्री प्रदीप यादवजी जो हुनुहुन्छ उहाँको पनि बचकानापन जस्तै देखियो उहाँको टिका टिप्पणी हेर्दाखेरि। हुन त कतिले चाहिँ निर्देशनात्मक पनि भन्ने गरेका छन् होइन, माथिबाट जे निर्देशन आयो त्यसलाई पालना गरेको त्यो कारिन्दा मात्रै हुन् भन्ने टिप्पणी गरेका।